दिप सरसँग झगडा पनि गरेको थियो कि, खतरा झगडा गर्थेँ रे दिप सरसँग उहाँले। मेरो लागि सही सही छ नि। इफ म जान त चाहदिनँ होइन, अब भोइसमा फेरि नकआउट राउन्डमा चाहिँ उहाँले देखाउनु भयो नि, अब त्यो चाहिँ भन्न चाहदिनँ कसरी भनेर, अलिक भन्न मिल्दैन। उहाँ एकदम खतरा छ यार त्यो दिप सर यार, एकदम ट्रु हट मान्छे मलाई थाहा भयो यार, भर्खर नकआउट पछि थाहा भएको कुरा। मेरो गानामा फोकस नभएर बिर्ग्या हो क्या मेरो। पहिला नेपाली गीतै गाइँदैन थियो क्या पहिला त, तैपनि गयो भने चाहिँ यार दिप सरकोमै जान्छु नि। आस्था म्याम पनि मेरो वान अफ the फेभरेटै हो, उहाँ पनि एकदम
Let's talk. Sabasta Entertainment. हेर्दै हुनुहुन्छ सबस्त एन्टरटेनमेन्ट र यो हो let's talk. सन्ध्या आएकी छु र लेट्स टकमा आज हामीले निम्तो दिएको एकजना पाहुना यस्तो व्यक्तित्व हुनुहुन्छ जो गायक हुनुहुन्छ। धेरै उमेर त भएको छैन तर बिस्तारै अनुभवले खाँदै आउनु भएको छ। द भोइसको वान अफ the contestant हुनुहुन्थ्यो, उहाँको नाम रहेको छ कुमा सगर। यहाँलाई स्वागत छ कुमाजी, सन्चै हुनुहुन्छ?
एकदम।
अब द भोइसबाट त बाहिरिनु भएको छ तर त्यहाँको अनुभव पक्कै पनि काम लाग्छ यहाँलाई।
धेरै नै यार रमाइलो भयो नि, यस
कस्तो रह्यो यहाँको अनुभव, के सिक्नुभयो त?
धेरै कुरा सिक्यो नि, नयाँ नयाँ मान्छेहरू देख्यो होइन गाउने।
त्यति ठुलो प्लेटफर्म पहिला पाउनु भएको थियो कि थिएन?
मैले त अहिलेसम्म त्यस्तो रियालिटी सोमा जाने सोचेको थिएन, त्यसै गएको, त्यसै नाम निस्केर गएको यार।
तपाईँको मुखबाट आउन थालिसकेको थियो हावा भनेर आउन थालिसकेको थियो, हावा तालमा जानुभएको थियो कि क्या हो?
खोइ अब यस्तै थियो। अब होइन, मेरो एउटा दाइ थियो, लाइक एउटा चिन्ने दाइ थियो विवेक वाइबालामा, उहाँ जानु भएको थियो होइन, अनि उहाँबाट अलि इन्सपायर भएको म चाहिँ खासमा।
कसले इन्करेज गर्नुभयो जानुलाई? त्योभन्दा अगाडि गाउनु त हुन्थ्यो है कि यसो टोलमा खालि गिटार लिएर हिँड्नुहुन्थ्यो?
गाइरहेको हुन्थ्यो। होइन होइन, गिगहरू गर्थेँ
कतिको सिरियस हुनुहुन्छ म्युजिकलाई लिएर?
म। खासै मैले त सिकेको छैन यार गीत गाउन साउन, त्यही हो।
कसरी सिरियस हुनुभयो त? अब होइन एउटा रियालिटी सोमा जानुपर्छ, म पनि पर्फर्मर हुनुपर्छ, गायक बन्नुपर्छ भनेर कसरी अनुभव त्यस्तो आयो भावना?
खोइ अब कस्तो अरे, अब आफै नै खासमा अब वेस्टर्न म्युजिकहरू धेरै सुन्थेँ है, त्यही भएर इन्सपायर भयो।
त्यही भएर हामीले देख्न पनि पायौँ कि तपाईँले जुन तरिकाले बोल्नुहुन्थ्यो, हामीलाई गीत गाउनुहुन्थ्यो होइन, तपाईँको प्रोनाउन्सिएसन अलिकति फरक किसिमको थियो।
धेरै नै नि। अनि
कसरी त्यस्तो खालको भयो हुन्छ नि? हामी नेपाली अलिक स्पष्ट बोल्छौँ, कम्प्लिट बोल्छौँ होइन, तर तपाईँले बोल्ने तरिका चाहिँ त्यसमा स्पेसली गाउने तरिका
यस्तो भयो नि, मलाई खासमा त्यति नेपाली बोल्दिनँ कि म बोल्न नै आउँदैन थियो पहिला त।
नेवारी बोल्नुहुन्छ धेरै।
पहिला नेपाली गीतै गाइँदैन थियो क्या पहिला त। अनि अहिले बिस्तारै भयो, 1-1.5 वर्ष भयो नेपाली गीतहरू गाउनु थालेको राम्रोसँग।
ए खालि नेवारी गानाहरू मात्र गाउनुहुन्थ्यो कि ए इङ्ग्लिस मात्र गाउनुहुन्थ्यो?
होइन नेवारी होइन, वेस्टर्न गानाहरू गाइदियो तर अनि प्राय अनि यही अब यो गिगहरू गर्नु थाल्दाखेरि चाहिँ नेपाली गीत धेरै इम्पोर्टेन्ट हुन थाल्यो कि।
त्यो भएर इङ्ग्लिस नै टोन आउँछ तपाईँको गाउँदाखेरि।
अनि नेपाली अनि घरमा नि खासै नेवारी नेवारी बोल्थेँ, अनि त्यो नेपाली त त्यति बोलिँदैन थियो, अनि अलिक गाह्रै छ नेपाली प्रष्ट बोल्नलाई चाहिँ।
तपाईँले अडिसन राउन्डमा कुन गीत गाउनुभएको थियो?
अडिसन डिजिटल कि डिजिटलमा गहिरो गएको थियो यार, मङ्की टेम्पल
डिजिटल अडिसन. ए ओके, गहिरो बोलको गीत गाउनुभएको थियो।
गहिरो, त्यो ड्राकुलले गएको चाहिँ होला, ड्राकुल
You not sure about that?
त्यही गहिरो, गहिरो मङ्की टेम्पलको गहिरो गीत गाएको थियो मैले।
हाम्रो दर्शकलाई सुनाइदिनु, किनभने डिजिटलको त जुन तपाईँको थियो तरिका गाउने हामीले सुन्न पाएनौँ, दर्शकहरूले पनि हेर्न पाउनु भएन होइन त्यहाँ एकैचोटि।
सुन्ने त्यो गीत हुन्छ
ओके, let's hear that. तपाईँलाई गिटार चाहिन्छ?
चाहिँ छ, गिटार बिना गाउन गाह्रो।
ओके, हामीसँग यहाँ उहाँले गिटार पनि ल्याउनु भएको छ।
ओके। गहिरो निलो त्यो सागर चाहिँ विशाल अटल त्यो हिमाल
सुनिरहँ, अझै सुनिरहँ जस्तो लागेको थियो। तपाईँसँग मैले भेट्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ नि, गाउँदाखेरि तपाईँको छुट्टै एटिट्युड आउँदो रहेछ।
Thank you.
केले दिन्छ त्यो एटिट्युड?
खै आउँछ नि, अँ त्यस्तै होला,
म्युजिकले होला है। गिटार अनि म्युजिकसँग भएपछि सिङ्गरहरूको दुनियाँ नै छुट्टै हुन्छ कि क्या हो?
अँ अलि त्यस्तै भनौँ।
अनि अलि एफोर्ट दिएर गाउनुपर्छ हो तपाईँलाई।
अँ म बानी भइसक्यो यार त्यो अलि त्यस्तै।
हामीले हेर्दाखेरि अलिकति मेहनत गर्नुभयो, एफोर्ट लगाउनु भयो जस्तो भने जस्तो लाग्यो भने पनि तपाईँलाई चाहिँ सजिलो हुन्छ कि के हुन्छ?
अँ खै म त बानी पहिलादेखि नै यस्तरी नै गाउने बानी भइसक्यो गीतहरू।
कति वर्षको उमेरदेखि गाउनुभएको थियो?
मैले धेरै बच्चादेखि गाउनु थालेँ, मैले 6-7देखि गिटार बजाउनु थालेँ है। गाउनु त ताकातुकु गाउँथेँ कि, अनि 7 क्लासदेखि चाहिँ गिटारहरू राम्रोसँग गाउनु थालेँ, गिटार बजाएर। That's
अनि कतिको सरल हुँदो रहेछ त्यो प्लेटफर्ममा, त्यहाँ जजेस भएर हुन्छन्, सुनेर राम्रो छ कि छैन भन्नेवाला छन्, फेरि आफू सेलेक्ट हुने नहुने पनि छ दुविधा त्यहाँनिर।
अँ अँ मेरो त्यस्तो धेरै म हाई एक्सपेक्टेसन राखेर त गएको होइन है। खासमा मलाई एउटा लाइक मलाई जसरी नै ब्लाइन्डसम्म पुग्नु थियो कि एउटा त्यो स्टेज कस्तो हुँदो रहेछ त होइन, अलि कतिसम्म नर्भस हुने रहेछ जस्तो लागेको थियो। खासमा मलाई त केही भएन, नर्भस भएन। मलाई विश्वास थिएन म सेलेक्ट हुँदिनँ जस्तो नि लागेको थियो, न मैले सिकाएको नै थिएन होइन। त्यहाँ त खतरा जज गर्थ्यो नि, म चाहिँ हुँदिनँ होला भनेर बसिरहेको थिएँ। अनि मेरो अगाडि पनि फेरि सेलेक्ट नहुनेहरू धेरै थियो कि, ल म त ए जे हुन्छ हुन्छ भनेर आफ्नै पारामा गइदिएँ, रमाइलो भइरह्यो नि। म त होइन मेरो एक्सपेक्ट चाहिँ आस्था म्याम एकजनाले मात्र बच हान्छ होला होइन, अरूले चाहिँ अलि गाह्रै होला।
उहाँले सुरुमै गर्नुभएको थियो नि भोइस होइन?
अँ ल बच हान्यो, अलिक कन्फिडेन्ट अलि हाई भइहाल्यो, पछि त ड्यान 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 सबले हान्यो। अनि म त अचम्म नि कसरी त्यो।
यसो अब एउटा गाउने दुविधा छ, त्यहाँ गाइसके पछाडि सबैजना फर्क्यो भने अर्को दुविधा फेरि कन्टेस्टेन्टलाई नै हुन्छ, अब कसलाई चाहिँ चुज गर्ने भनेर है,
अँ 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 हो, म त टेन्सन भयो नि। अनि ल म त मेरो त सोचै के भयो के भयो नि, ल दिप सरले नै दङ्ग बचान्थ्यो, ल किन हार्ने त, म सोचै थिएन नि दिप सरले त।
कसलाई चुज गर्नु? अझ उहाँले त तपाईँको बोल्ने तरिकालाई अलिकति हाम्रो स्वर सम्राट नारायण गोपालजीमै सँगै दाज्नु भएको थियो उहाँले है,
अँ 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 त्यस्तै म गाइरहेको हुन्छु नारायण गोपाल सरको गीत हल्का आफ्नै पारामा नि, तर उहाँ जस्तै त गीत गाउन सक्दिनँ है, त्यही पनि आफ्नै लयमा गाइरहेको हुन्छु।
उहाँको पनि गीत गाउनुहुन्छ तरिकामा, यसरी नै लभर्समा। फेरि जजेसतिर फर्किन चाहन्छु, तपाईँले कसरी जजलाई चुज गर्नुभयो त मेन्टरको लागि भनौँ न, कोचलाई?
ल यस्तो भयो नि, अनि झलक्क याद आयो नि, फर्स्टमै आस्था म्यामले बजायो भने त उहाँले गर्दा मलाई अलिकति अझै आँट आयो नि त होइन। इफ होइन आस्था म्यामले पहिले बज नगरे भए कसैले पनि गर्दैन थियो होला के, सोचाइमै पर्थ्यो होला। त्यहाँतिर टफ थियो कि त्यो मेरो दिनको ब्लाइन्ड अडिसनमा चाहिँ सेलेक्ट भएकै थिएन अरू। ल म उनीहरू खतरा गाउने त सेलेक्ट भएन, म कहाँ अब होइन लात्ते पात्ते गाउने मान्छे कसरी सेलेक्ट हुन्छ भनेर सोचिरहेको, तर पुरा चेन्ज भइदिइरह्यो नि दिमागै। अनि के गरौँ के गरौँ भयो। अनि अडियन्सतिर दाइहरू थियो क्या सब होइन, दाइहरू साथी दाइहरू सबै थियो, सपोर्ट दिइरहेको थियो। अनि उहाँहरूले पनि आस्था आस्था भनेर भन्यो होइन। अनि माइन्डमा हो यार आस्था म्यामले गर्दै चारजनै बस भयो नि त भनेर म त आस्था म्यामकोमै गइदिएँ।
सुरुमा
अनि
भनेपछि त्यसरी तपाईँ इन्फ्लुएन्स हुनुभयो कोच चुज गर्नलाई।
अँ यार अँ
त्यस पछाडि तपाईँको ब्याटल राउन्ड सजिलो रह्यो तपाईँलाई?
खोइ के सजिलो भन्ने टफै थियो यार।
गाउनुभयो, दुवैजनाको प्याटर्न थियो नि तपाईँहरू, उहाँको नाम राहुलजी हुनुहुन्थ्यो होइन, राहुलजीको तपाईँको अलिकति अलिअलि प्याटर्न चाहिँ मिल्थ्यो कि तपाईँको अडियोहरूको प्याटर्न मिल्थ्यो, अनि गाउन त मजाले गाइयो अनि अगाडि पनि बढ्यो, so I think it was easier for you अरूभन्दा।
राहुल विश्वकर्मा हो। अँ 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 हुन त हो, त्यो अलि इजी भन्दा नि होइन, त्यस रमाइलै भयो नि, टफ भएको थियो नि, उनी खतरा गाउने नि कहाँ होइन नि।
दुवैजना एक से एक।
अब ब्लाइन्डमा यति नर्भस हुन्छ कि होइन, राहुल लास्टै नर्भस भएको थियो, त्यसैले बिर्किएको थियो कि उसको। तर त्यो ब्लाइन्डसम्म पुग्ने मान्छेहरू भनेको सबै खतरै हो क्या, एकदम खतराहरू हो क्या। त्यो खतरा नभइकन डिजिटल अडिसन क्लियर गर्नै सक्दैन नि। अनि त्यहाँ स्टेजमा नर्भस भएर बिर्किने हो क्या सबैको।
त्यस पछाडि तपाईँ नकआउट सेसनमा जानुभयो, त्यस पछाडि तपाईँको यात्रा अगाडि बढेन,
अँ अँ मेरो मिस्टेक भयो यार, मैले फोकसै गर्न नसकेँ कि गीतमा। अलि मेरो दिमागमा धेरै कुरा बस्यो क्या, अनि बाहिर बाहिरको कुरा होइन होइन,
प्रेसर आयो, अगाडि धेरै जाने लोभले गर्दा झन् पछाडि परिदियो कि?
म त्यहाँसम्म पुग्नु नै ठुलो कुरा थियो होइन। मलाई थाहा थियो बढ्दैन भनेर, अनि त्यस्तै कुराले मलाई त्यो अलि इच्छै दिएन क्या। मेरो सोच चाहिँ लाइक रक गीत गाउने थिएन क्या, अरू नै समथिङ अनि अर्कै प्याटर्नको गीत गाउने सोच थियो मेरो, फेरि रकै गीत दियो नि, ए जस्तो भइरहेको थियो होइन।
तर रक परिदियो तपाईँलाई। तपाईँलाई कस्तो प्याटर्नको गाना गाउनु मन थियो?
मलाई अलि लाइक लोक टाइपको यार, लोक भन्नाले होइन सेमी क्लासिकल टाइपको के बिर्के पनि त्यो मलाई त्यो गाना गाउनु थियो कि जस्तो नि,
नयाँ गरेँ भन्ने त हुन्थ्यो जस्तो लागिरहेको थियो होला।
त्यस्तो सोच थिएँ। फेरि रक गायो, रकका
तर होइन, एउटा पर्सोना हुन्छ नि, सबैजनाले एउटै अब भर्सटाइल त हुनपर्छ, बट then again एउटा पर्सोना क्यारी गर्यो भने त्यो मान्छेलाई चाहिँ सबैजनाले मान्छन् होइन। अब जस्तै तपाईँले लोकगीत प्याटर्न गाउन थाल्नुभयो भने, तपाईँले सबै प्याटर्न गाउन थाल्नुभयो भने तपाईँको पहिचान चाहिँ त्यहाँ हराउन सक्छ कि उहाँ यस्तो खालको भनेरै हामीले नचिन्नुला फेरि।
त्यो पनि हो कि, तर मलाई चाहिँ हरेक टाइपको गीतहरू गाउनु मन लाग्छ अहिले चाहिँ, अहिले आएर चाहिँ होइन। लास्ट मलाई अलि अब हरेक टाइपको के गीतहरू पुरै त्यसलाई न्याय दिन नसके नि होइन, फुलफिल चाहिँ गर्छु
कोसिस चाहिँ गर्नु मन लाग्छ।
त्यो गर्नु मन थियो कि मलाई चाहिँ। के भयो के भयो हो कि त्यति त्यहाँ अब दिमागमा धेरै कुरा हुन्छ क्या त्यो टाइममा, अब के भयो भयो नि।
मिस गर्नुहुन्छ त्यो प्लेटफर्म?
यार क्या बिर्केको नि मेरो, मलाई मेरो गानामा फोकस नभएरै बिर्क्या हो क्या मेरो त्यो टाइममा।
के कुरामा बढी फोकस हुनुभयो?
खै के भयो त्यो टाइममा मलाई, के भयो के भयो क्या, अब गीतमा म जान सकेन नि, डुब्न सकेन नि, त्यही हो मेरो फल नै त्यही हो।
दिमागमा अरू अरू? अब what up next, के गर्ने प्लानमा हुनुहुन्छ?
केही गर्दिनँ यार अब त।
गाउनु त हुन्छ होला, एल्बम गर्नुहुन्छ होला, अथवा
गाउँछु अब म अब त्यही सोचिरहेको छु, हल्का फुल्का नयाँ नयाँ गीत निकाल्छु।
खासै प्लान बनाएर अघि बढ्नुहुन्न कि जस्तो लाग्यो?
मलाई जहाँ समयले कहाँ लाग्छ त्यही जान्छु यार, म त्यही गर्छु यो गर्छु कहिल्यै सोच्दिनँ।
छैन। अघि भन्दै हुनुहुन्थ्यो कुराकानीको दौरानमा खासै सिक्नु भएको छैन, तैपनि त्यो प्लेटफर्ममा गएँ, तर त्यहाँ गइसकेपछि ओहो सिक्नु पर्दो रहेछ भन्ने लाग्यो कि लागेन?
त्यहाँ होइन, त्यहाँ गएपछि अटोमेटिक सिक्दो रहेछ क्या, अरूले गाउने सुन्दाखेरि होइन, औ मैले पनि अलिकति यस्तोमा यस्तो गरेँ कस्तो होला भनेर त्यो मनबाट नै सिक्ने क्या त्यसै। अनि हाम्रो करण राज कार्की सरले भन्छ अनि भाइ यो यस्तो अलि यसो गर न भन्छु होइन, त्यसैबाट मिठो, त्यसैबाट सिकिन्छ क्या हरेक चिजहरू। त्यहाँ म्युजिक लाइनमा होइन हिँड्ने मान्छेहरूसँग बस्यो भने होइन अटोमेटिकै सिकिन्छ क्या, त्यो सङ्गीत सिकेर सिक्ने चिजै होइन नि मेरो विचारमा चाहिँ, आफै सिकिन्छ नि त्यो भने।
आफैले इन्टरनली लिन पर्यो त्यो कुरालाई।
इन्ट्रेस्ट हुनु पऱ्यो, सिकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ त्यस्तो है। तर म राइट र रङ थाहा छैन यार, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब कोचेसको कुरा गरौँ, who is your favourite coach?
Deep sir यार खतरा छ यार त्यो दिप सर यार, एकदम ट्रु हर्ट मान्छे, मलाई थाहा भयो यार भर्खर नकआउट पछि थाहा भएको कुरा।
कसरी त्यस्तो लाग्यो कि उहाँको मन चाहिँ एकदम सफा छ?
यार म सङ्गतले थाहा हुन्छ यार, म हेरिरहेको हुन्छु नकआउटमा पनि होइन, नकआउट राउन्डमा चाहिँ उहाँले देखाउनु भयो नि, अब त्यो चाहिँ भन्न चाहदिनँ कसरी भनेर, अलिक भन्न मिल्दैन। उहाँ एकदम पोजिटिभ मान्छे हो नि, पोजिटिभ भन्नाले होइन न्याय गर्नुपर्ने मान्छे हो कि उहाँ, जस्तोलाई त्यस्तै भनिन्छ होइन, सही सही छ नि। इफ म जान त चाहदिनँ होइन अब भोइसमा फेरि, तैपनि गयो भने चाहिँ यार दिप सरकोमै जान्छु नि। आस्था म्याम पनि मेरो वान अफ the फेभरेटै हो, उहाँ पनि एकदम मलाई लास्टै माया नि गर्नुहुन्छ होइन, लास्ट मेरो लागि धेरै चिज गरिदिनु भएको छ नि उहाँले पनि, धेरै मिहिनेत गर्नुभएको छ नि। दिप सरसँग झगडा पनि गरेको थियो कि, खतरा झगडा गर्थेँ रे दिप सरसँग उहाँले मेरो लागि। त्यो सबै कोचहरू बराबरै यार, त्यस्तै हो।
र अब चाहिँ तपाईँले एल्बमहरू निकाल्ने चाहिँ सोच्नु भएको छ छैन?
सोचिरहे अब एउटा दुईवटा गीतहरू छ है, अनि धेरै नै छ भनौँ न, निकाल्छु बिस्तारै अब अलिकति अब मिल्यो भने अब कसरी हुन्छ।
दर्शकहरूलाई थाहा नहुन सक्छ तपाईँको प्रोफेसन के हो, पढाइ के गरिरहनु भएको छ।
मेरो चाहिँ म चाहिँ +2 सकाएर बसिरहेको है, अनि म बाहिर जाने चक्करमा मेरो माइन्ड मेकअप चाहिँ म म्युजिक इन ब्याचलर गर्न सिडनी जान्छु भनेर सोचिरहेको थियो, तर घरको कुराले म जान पाएन, अनि पढाइलाई कन्टिन्यू पनि दिन सकेन क्या। अब जोइन हुन्छु भनेर बसेको होइन, अनि खै केही होला जस्तो पनि लागेन क्या मलाई +2 क्लियर ब्याचलर जोइन गरेर। अब त म त्यही गर्छु,
पढाइभन्दा म्युजिकलाई धेरै प्राथमिकता दिनुहुन्छ जस्तो लागेको कुरा सुन्दा।
अब त्यस्तै गर्छु। त्यो पढेर मेरो साथीहरू छ के भन्नु नहुने कुरा हो यो चाहिँ, उहाँहरूले ब्याचलर सघाउनु भयो क्या, तर उनीहरू होइन सिकर्मीको काम गरिरहेछ क्या, त्यो ऊ ठोक्ने काम, त्यो पढाइको भ्यालु नै भएन नि होइन। त्यो गाइस त्यस्तो गर्ने हो भने मलाई नरदेखि चाहिँ लास्ट अलि मन पर्दैन नि। ब्याचलर सकाइसक्यो होइन, तर घरमा त्यो काठ बनाउने काम गर्छ कि त्यस्तो काम गर्ने हो भने त पहिले एसएलसी सकाएर त्यस्तै त्यसमै गयो भइहाल्यो नि होइन, किन त्यत्रो पढेर।
तर यस्तो हुन्छ, अब पढाइदेखि पढिसके पछाडि होइन एउटा पर्सपेक्टिभ हुन्छ नि त। काठ पढेको मान्छेले काठको काम गर्नु, नपढेको मान्छेले काठको काम गर्नु फरक हुन्छ।
हो होइन,
पढेको मान्छेले अझ नयाँ भिजन लगाएर अझ बढी क्रिएटिभिटी युज गरी गर्ला, नपढेको मान्छेले अब आफ्नै तालमा सुरमा गर्नुहुन्छ होइन।
हो हो होला, त्यो चाहिँ होला।
आशा गरौँ, let's hope होइन, साथीभाइको पनि राम्रो होस् र तपाईँले पनि समय दिनुभयो, तपाईँको करियरलाई पनि धेरै धेरै शुभकामना छ। जाँदा जाँदै हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
Thank you sir. के भन्ने अब, जे होस्
जाँदा जाँदै एक्सक्लुजिभ वेमा तपाईँको कहीँ पनि नआएको गीत होइन, तपाईँको आफ्नै क्रिएसन कुनै छ भने?
म आफ्नै त गीत गाउँदिनँ है, म नारायण गोपालको गीत सुनाउँछु नि है, मलाई लास्ट मनपर्छ।
ओके, हस्
म त्यो पर्खी बसेँ भन्ने सुनाउँछु है।
हस्,
पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो। वारिपारी अँध्यारो छ आँखा खोली हेर्दा, अँध्यारो नै देखिन्छ नि आँखा खोली हेर्दा, आफ्नै छाया आफैसँग भागिहिँड्न थाल्यो, भागिहिँड्न थाल्यो, आफ्नै माया आफैलाई बोझ लाग्न थाल्यो थाल्यो, बोझ लाग्न थाल्यो, मेरो उठ्ने पालो। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने निष्ठुरी। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, ती औला नै हो तिमीलाई चुमेका, परेली नै हो तिमीले पुछेका, म सक्दिन आफ्नो प्रतिबिम्ब छोप्न, म सक्दिन जुनको उज्यालो नै छोप्न, यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निष्ठुरी।
नाइस।
इम्प्रोभाइज गरियो, स्टाइलिस भोइस रहेछ। Keep it up. Thank you so much.
Welcome, धेरै धन्यवाद बोलाउनु भयो है, इन्टरभ्यू लिनुभयो, खुसी लाग्यो नि।
हामीलाई पनि निकै खुसी लाग्यो।
Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.